मकुराको जालो।
यो चाहिँ मम्मा
Have a seat. Have a seat. Have a seat. कता यहाँ चाहिँ खिच्नु ल।
यहाँबाट
ल यहाँबाट खिच्नुपर्छ नि।
त्यो धेरै पर भयो।
त्यो पनि निकाल नि त।
त्यति परबाट कहाँ हुन्छ?
पहिला पहिला यो यताबाट निकाल्नु।
पम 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 पम।
घाममाथि
ल साइड गर्यो,
ल टाइट गरौँ, टाइट के टाइट गरौँ। पहिला पहिला इजार लाउँथ्यो, इजार हुन्थ्यो, टाइट गर भन्नुहुन्थ्यो।
अनि
यो माछा होइन, अहिले त लक्ष्मण
तलमा
तलबाट खिच्ने हो,
तलबाट खिच्ने।
ल त सुई सर फड्का छ सुई लाइन फड्का सिधै छ क्या मकानी छ ग्रुप सर का।
तलबाट। ए भागोमा नचास्ने रहेछ।
ल यो कसोलाई के भन्छ मैले त्यो भर याद देखेँ मैले कसोको चाहिँ मैले।
कछुवा चाहिँ यस्तो छ। अब पहिला पहिला सुरु चाहिँ विष्णु भगवान्ले माछाको अवतार लियो होइन, हामी होइन माछा
त्यही भएर म माछा खान्छु भन न।
हो
त्यो पनि। अनि यो कछुवा चाहिँ के भन्दाखेरि जब त्यो समुद्र मन्थन गर्दाखेरि चाहिँ अनि उसले लिएको अवतार यो चाहिँ।
एकछिन भाइ, सबभन्दा पहिला जगत हो।
मन्थन हुँदाखेरि
यो जगतमा एकपल्ट प्रलय भयो, हामी त्यहाँबाट जाउँ।
यसो गरौँ
हजुर
प्रलय भयो, प्रलय भइसकेपछि मात्र पानी पानी मात्र थियो जगत।
हजुर
अनि पानीमा विकास गर्नुपर्ने भएर सबभन्दा पहिला चाहिँ पानीमा मात्र जन्म लिन सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने।
माछा
पहिला यो बनाइ हेरौँ कस्तो हुन्छ भनेर प्र्याक्टिकल। माछा सफल भएपछि ओके 2 in 1 गरौँ भनेर कश्यप अवतार प्रभु। दोस्रोमा जमिनमा पनि हिँड्न सक्ने, पानीमा पनि बस्न सक्ने मान्छे टु नेचर चाहिँ ओके भएपछि ए अब पृथ्वीमा पनि हुन्छ है भनेर चाहिँ वामन रूप ल्यायो, जसलाई चाहिँ
बाह्र
बङ्गुर,
बाह्र रूप भन्छ, यसलाई चाहिँ बाह्र रूप भन्छ। सुँगको
कुर्म अवतार
कुर्म अवतार, मत्स्य अवतार,
बङ्गुरको रूपमा ल्यायो, थोरै थोरै पानीमा हिँडडुल गर्ने,
फर्स्ट टाइम खुवाउने त म यादै
मत्स्य अवतार,
धेरै जसो चाहिँ जगत पृथ्वीमा
माइने म
कुर्म बराह।
बस्ने। यो पनि सफल भयो भएपछि अब यो रूप
गजाको ठाउँ
यहाँ
नरसिंह
बालाको दिएको म दिएको का
अवतार लिएपछि के गर्ने भने शक्ति पनि हुन्छ, यसलाई वध गर्न सक्ने क्षमता पनि आउनु
उयो ख कि थुयो ख मेमे हो उयो म खो उयो गर्दा चाहिँ थुयो ख।
यो पनि सफल भएपछि वामन रूप है, त्यसपछि लुक लाइक अ म्यान, तर हिँडडुल गर्न सक्छ कि सक्दैन जगत। अब पानीमा बाहेक भन्दा पृथ्वीमा पनि हिँड्न सक्ने पर्फेक्ट पर्सन भयो।
बामन अवतार
त्यहाँदेखि आफ्टर चाहिँ त्यो आयो को चाहिँ हो विष्णु भगवान
ऋषि परशुराम।
परशुराम
परशुराम, यो परशुराम
परशुराम। परशुरामको चाहिँ क्रिएसन गरी उसले नेचर चाहिँ आदान प्रदान यिनीहरू चाहिँ विष्णुको रूपमा चाहिँ यिनीहरू सबै विष्णुको अवतार अनि राम अवतार
अनि राम श्रीराम
राम
है। अनि यसले चाहिँ के गर्यो अब भन्दाखेरि त्यो के गर्यो उसले, राम के को लागि मानिन्छ, भगवान् किन मानिन्छ?
आदर्श पुरुष
आदर्श पुरुष चाहिँ भयो, अनि म जस्तै होइन।
म जस्तै,
अनि
म जस्तै त्यही म जस्तै
म पनि म जस्तै रे।
आदर्श पुरुष भयो, तर यसले फेरि के को मान सम्मान गर्यो, नातागोताको सम्मान चाहिँ एकदमै गर्यो आदर्श। त्यस कारण आदर्श पुरुष भनेको यो हो। नातागोता भाउजू के हो, श्रीमती के हो, आमा के हो, बा के हो, त्यो रिलेसन राम्रो भयो।
दाजु भाइ
त्यसपछि नेक्स्ट आयो कृष्ण।
कृष्ण भगवान
अब कृष्णजीको अनुहार कस्तो छ?
म जस्तै कालो,
कालो कालो
यस कालो।
म जस्तै कालो।
यिनी कति बजी जन्मिन्छ?
राति
रातिको मध्य
रातिको।
रातमा जन्मेको
उज्यालो हुन्छ?
हुन्छ हुन्छ तर पानी परेको हुँदैन।
राति उज्यालो हुन्छ?
हुँदैन
हुँदैन, अँध्यारो हुन्छ।
हुँदैन।
अनि त्यस कारण चाहिँ के छ भने तिम्रो स्वरूप चाहिँ अन्तरात्मामा विराजमान स्वरूप चाहिँ त्यस्तो रङको छ। त्यस कारण तपाईँले ध्यान गर्न बस्दाखेरि जुन रूप देख्नुहुन्छ नि ब्ल्याक रूप, यो हो कृष्ण।
तर यसलाई के निलो बनायो, कालो बनाउनु पर्ने नि, निलो भएर चाहिँ मान्छेले
ठिक छ। अनि कृष्ण चाहिँ अनि चाहिँ के भयो भन्दाखेरि यिनले चाहिँ लभ एफेयर्स चाहिँ गरे, तर सेक्सुअल एक्टिभिटिज छैन भने।
उसको बच्चा छैन नि राम्रो जस्तै।
त्यसपछि अब यो जगतमा चाहिँ केही हुनुपर्ने शान्ति बुद्धको अवतारले।
शान्तिको
अब यो चाहिँ को आयो, अब भोलि आउने चाहिँ यस्तो हुन्छ, हाई स्पिड जाने अनि
कली
युद्ध पनि गर्ने
टाङराङ टुङटुङ माङ मुङ गर्ने, अनि जेन्जी जेन्जी
यो कल्की चाहिँ आएको छैन,
आएको छैन बेला यो त अन्त्यको यो कली कली
कल्की, कल्की रे नि, कल्की
अस्ति फिल्म त आयो नि
त्यही त कल्की,
अब यो रूप चाहिँ अहिलेको चाहिँ अब कलियुग भन्ने चाहिँ यो
यसके।
कलियुगको।
कन्सेप्टमा हो।
कली अब
स्पिड, हाई स्पिड जगतमा होइन, स्पिड
यो सकिने बेला
त्यो कुरो बनाएको चाहिँ कसले गरेको यस्तो बनाउनु चाहिँ होइन।
हाई स्पिड हुन्छ, अनि हान हुन पानफुन पाटफुट गर्न सक्ने।
यो त यिनीहरू त आएको थाहा भयो देखाउँ भनौँ, यो त कसले थाहा
यो
अब अहिलेलाई
भएको अब यो
आउनु बाँकी हो।
यो आउन बाँकी, यो अपराधी
तत्काललाई ल्याउँ हामी जेन्जी ल्याउँ,
ल अब आऊ आऊ बेला भयो आऊ।
सुन यो पेटिङ मैले
अहिलेलाई हामी चाहिँ जेन्जी ल्याउँ न।
जब कि जस्तो कि अब ऊहरू राक्षसहरू दैत्यहरू
के हो
आ
चाहिँ
आएको भनेको म खोजा खोजेँ होला मलाई।
ए भाइ म यहाँ छु भनेर भने
कता छ हेलिकप्टर? कता छ? खै खै, ऊ वहाँ छ हेलिकप्टर।
ऊ उता गइसक्यो नि।
जिउँदो भएको चाहिँ अवतार परशुराम अवतार अष्ट चिरञ्जीवीमा अझै परशुराम अझै पनि जिउँदो छ।
अहिलेसम्म अहिले पनि छ भन्छ होइन?
बलि राजालाई पनि भन्दो रहेछ।